चोखो ज्यान भएर हो कि
चोखो ज्यान भएपछि हातको काम छ बाबा?
त्यही उ गरेको हो कि चोखो ज्यान भएर
ए ए कति वर्ष भयो तपाईँले यहाँ मन्दिरमा बस्न थालेको?
ज्यान। यो त पुल नबनाउँदै हो नि तल थियो मन्दिर।
यो पुल नबनाउँदा कि तपाईँ त्यति बेरसम्म लाग्यो त्यति?
हाम्रो सुर्खेतबाट पैदल आएर त्यो गाउँ यहाँ थियो कि त्यो
ए यो तपाईँ यहाँ मन्दिरमा बस्दाखेरि
गाउँ यस्तो होइन, यो गाउँ यहाँ पुलिस ब्यारेकुर छ नि त्यहाँ थियो।
हजुर
अनि त्यहाँबाट हामीहरू चाहिँ सुर्खेतबाट आम्बासा भएर यहाँ आएर बास बसेर यहाँ पूजा गर्न आउन सक्नुहुन्थेन।
हजुर
यहाँनिर एउटा झुर्केलो छ डाँडा, यहाँनिर ए दुईवटा खोला छ, ए माझमा छ डाँडा हो, त्यहीँ पूजा गर्थ्यो।
हजुर हजुर हजुर
त्यहाँ त त्यहाँ गुफा यसरी त्यो गाउँमा आएर यहाँबाट आउन सक्नुहुन्थेन, छलछलै आएर त्यहाँबाट आएर यहाँ पूजा गर्थ्यो सबैले।
हजुर हजुर।
त्यहाँबाट फेरि त्यहीँ बास बस्ने, त्यहाँबाट फेरि जाने गरेपछि त्यहाँ त साह्रै टाढा भयो। कालीगढी जग्गा किने, कालीगढी जग्गा किनेर त्यहीँबाट आउने गरे। त्यहाँ पनि फेरि आऊ पैसा जाऊ पैसा, फेरि यहाँ आएर बसेँ। फेरि अहिले त छ त दुईवटा घर छ माथि, यहाँ चाहिँ होटल छ, सुर्खेत ड्युटी होटल छ त।
तपाईँको घर कहाँ छ अहिले? ए तपाईँको आफ्नै? ए
केटाकेटीहरू त त्यहाँ काम गर्छ, के खाने हो त? म यतातिर म आफ्नो तन्तु, तिनीहरू आफ्नो तन्तु।
ए ए अनि तपाईँ जस्तो यो अब मन्दिर कति भयो स्थापना भएको यो मन्दिर?
यो त नि यो पुल नबनाउँदै हामीले पहिल्यै पूजा गर्न आउँथ्यो कि यहाँ त। यहाँ त पछि हो मैले सारेको।
ए यो पुल, यो कर्णालीको पुल
यहाँ त यहाँ के भयो भन्दाखेरि यो चाहिँ रोड विभागले गार्ड बस्ने बनाएको यो पहिला यहाँ चाहिँ गार्ड बस्थ्यो।
ए पहिला? ए
अनि त्यहाँ माओवादीले लखते,
ए
माओवादीले लखतेपछि त्यहाँबाट मैले त्यही बेला खाली हुने बेला त्यहाँबाट ल्याएर यहाँ राखेँ, यहाँ राखेँ।
ए त्यहाँको मन्दिर ल्याएर यहाँ सार्नु भयो।
ए सबै पूजा आर्चना गरेर सबै हेराएर सार्नु भएको?
यहाँ त चाहिँ यहाँबाट अन्त सार्ने मानेन फेरि, यहाँ निकुञ्जले धपाउनु लाग्थ्यो यो।
ए
यहाँ चाहिँ मूर्ति एउटा तल फालेको छ, यहाँ तिनवटा मूर्ति फोरेर फाल्थ्यो, ठुल्ठुलो मूर्ति थियो हनुमानको, त्यो फोरेर फालिदियो।
ए
त्यहाँ त त्यो हाकिमलाई पनि राम्रो भएन गयो त्यो। त्यहाँ त फेरि मैले बिहान बिहान पूजा गरेर हिँड्थेँ। अहिले दसैँबाट फेरि म बसिरहेको छु।
मूर्ति कसले फोड्यो?
निकुञ्जको हाकिम अडानबाट पहिला मेजर साहबलाई चाहिँ केटाहरू ल्याएर यहाँ चाहिँ फोड्नु पऱ्यो भन्थ्यो कि मेजर साहबले, हामी त होइन, हामी त नेपालको सुरक्षा गर्ने, मठ मन्दिर सुरक्षा गर्ने, हामी फोड्दैन भने।
निकुञ्जको हाकिमले।
त्यहाँ त उसले चाहिँ राति 1 बजे उतातिर रक्सी सक्सी खाएर आएको 1 बजे राति तोडफोड गर्यो। एउटा मूर्ति चाहिँ यहाँ नफोडेर यहाँ फालेको छ। अब त सबै
अहिलेसम्म त्यस्तो त अब हटाउने यो मन्दिर भन्ने त्यस्तो कुरा त आएको छैन।
अब त तिनीहरू डराउँछ झन्, डराउँछ हो त।
ए ए भन्दासम्म त्यतिखेर पुल थिएन यहाँ, पुल नाउबाट चढ्थ्यो है बच्चा होइन?
पुल थिएन, ऊ त्यहाँ नाउबाट तर्थ्यो, ऊ त्यहाँ त
ए नाउ प्रयोग गरेर त्यहाँ पारी वारिपारी जाने गर्थे। त्यति बेरसम्म तपाईँले पूजा आर्चना गरिरहनुहुन्थ्यो।
पूजा हामीले हप्ता महिना महिना महिनामा टाइम टाइममा आएर भयो।
कति वर्ष भयो ल बुवा, कति भयो तपाईँ?
म त धेरै वर्ष म त भयो अहिले 70 71 74 75 वर्ष पुग्नु लाग्यो।
75 वर्ष हजुर भन्नुभयो है?
भनेपछि म भर्खर ठिटा हुने बेलाबाट हो।
ए
मेरो बुवाहरू पनि तिनीहरूले सिकाएर गरेको हो कि यहाँ सपनामा दिएर चाहिँ आएको हो कि हामी।
ए ए
म पहिला सुर्खेत ड्युटी बजेमा राजीलाई हामीले पूजा गर्थ्यौँ, पछि राजीलाई पूजाको हामीहरूको चाहिँ ठुलो फापो गरेर हिँड्नु पर्यो, राजीहरू माछा मारेर हिँड्ने।
तपाईँ ए
त्यसले गर्दा अब राजीहरूलाई लगाउनु पो भनेर राजीहरूलाई लगाएको त्यहाँ।
सुर्खेत देउती बजेमा पहिला हुनुहुन्थ्यो। यो पुल नबन्दासम्म तपाईँ पूजा आर्चना गर्न लाग्नुभएको?
त्यहाँ त यहाँ पनि ड्युटी पहिल्यै लागेको हामी यहाँ।
ए ए
पहिला चाहिँ कोहीले त त्यो ठाउँ नदेखेर त्यसै ऊ त्यहाँ तिरमा पूजा गरेर जान्थ्यो, बोका सोका काटेर जान्थ्यो त्यता।
ए ए
तर मैले यहाँ बोका काट्नु दिन्थेँ बोका।
बिहान कति बजी आउनुहुन्छ बुवा?
हजुर, बिहान त म जुक्कै उठेर नुहाइ धुवाइ गर्छु, त्यहाँ त आइहाल्छु।
कति बजी आउनुहुन्छ? ए अनि पूजा जस्तो बढी यहाँको लोकल मान्छे आउनुहुन्छ कि यहाँ यात्रा गर्ने मान्छेहरू बढी आउनु?
यहाँको मान्छे त नानी दुख बिमार हुँदाखेरि केही इमर्जेन्सी पऱ्यो मात्र आउने हो, बाहिरकै हो।
ए यहाँको लोकल मान्छे यहाँ मन्दिर छ, पूजा आर्चना गर्न आउनुहुन्न?
आउँछ आउन त उयो चाहिँ कुनै कुनै आउँछ, त्यसरी चाहिँ आउन्न कि त्यतैको मन्दिरतिर लाग्छ। तर यहाँ चाहिँ दुख बिमार भएको मान्छे मात्र आउँछ कहिले छ।
यो पुल पारी पनि मन्दिर छ है? छ।
त्यहाँ भैरम छ, भैरमको मन्दिर बनाएको छ, तर भित्र भैरम बनाएको छ, भित्र कालीको मूर्ति राखेको छ त्यहाँ।
ए
माथि चाहिँ शिवजीको।
ए, अनि यो कुन मन्दिर हो बुवा?
यो 33 कोटी देवी देवताको भनेपछि यहाँ सबै पऱ्यो।
33?
33 कोटी देवी देवता भनेपछि शिव भयो, कृष्ण, सबैको चाहिँ यहाँ भित्र बलि दिनु मिल्दैन।
ए, सबै मन्दिर छ। अनि बाबा यहाँ कस्तो भइसकेको छ हेर्नु, सबै कुरा डर भइरहेको छ। अझैलाई मन्दिरको व्यवस्थापन गर्नलाई के कुरा गर्नु भएको छैन कतै?
अब यहाँ चाहिँ मैले के भयो भन्दाखेरि यसमा चाहिँ अब त्यो मूर्ति फोडिदियो हाकिम,
खै खोल्नु न, त्यो खोल्नु न, कस्तो भएको छ तपाईँको कोठा हेर्नु मिल्छ? हेर्नु त, अझ यसलाई व्यवस्थापन गर्नु छ।
मूर्ति फोडिदिएर त्यहाँबाट मैले चाहिँ यो चाहिँ अहिले चाहिँ एक्लो खम्बाले ढानेको यो सिङ्गल हो।
यस्तो एक्लै एउटा बुढो 75 वर्षको बाबा नै। ए,
यहाँ चाहिँ
यस्तो छ है। ए, यहाँ लाइट छैन बाबा?
नै मिटर राखेको थियो, यो बत्ती उतातिर त्यही अडनाथ बरालले चाहिँ राति काटिदियो। मिटर छ, मिटर छ, बत्ती काटिदियो।
लाइट काट्दे, मिटर छ त बत्ती काट्दे, कसले काट्यो?
यहाँ चाहिँ धारा पनि थियो, हो कि नानी हो?
धारा थियो पहिला मेरो आउँदा त पानी खान्थ्यो त।
धारामा चाहिँ सुनपानी गर्न नपर्ने, धाराभित्र सुन हालिदिएको थिएँ मैले। सुनपानी आफै होस् भन्न यहाँ चाहिँ दरम राखेर पानी, अझै पनि पानी त ल्याउनु मिल्छ। मलाई सपनाद्वारा दिएको छ, यो माथि पखेरामा छ, बाहिर छैन पानी, भित्रबाट ल्याउनुपर्छ।
अनि धारा के भयो, कसले हटायो?
त्यहीले त्यही मूर्ति फोर्नेले दरम लगिदियो, पाइप लगिदियो, अनि यहाँको तार चाहिँ काटेर लगिदियो।
ए, मूर्ति पर्ने। ए ए,
यहाँ चाहिँ हनुमानको ठुलो मूर्ति थियो, ठुलो
त्यही ठुलो त के मूर्ति
चोरी भयो?
फुटालिदियो
यहाँको निकुञ्जले फोडिदिनु
ए ए
यो फुटालिदियो। यहाँ चाहिँ महादेवको थियो, यहाँ बुद्धको थियो, यहाँ हनुमानको ठुलो थियो।
यहाँ हनुमानको।
ए
फोटो खिच्नलाई भिड हुन्थ्यो यहाँ, भिड हुन्थ्यो मान्छे।
ए, त्यो त कस्तो अँध्यारो भयो त बुवा, यहाँभित्र लाइट भइदिएको भए अझै राम्रो हुन्थ्यो।
यिनीहरूले थाहा छ, यी नानीहरूलाई सबैलाई। अब लाइट भइदिएको हो कि अब लाइट छैन
ए, लाइट छैन,
यो बालो हेर्नु।
कस्तो लाइट भइदिएको भित्रभित्र एकदम सतर्क हुनुपर्छ बाबा। यहाँ खोलाको नजिक छ, अनि सबै कुराहरूबाट किरा कमिलादेखि यताउता।
न। किरा कमिला भन्नुहुन्छ, शिवरात्रिको टाइममा त्यहाँ सर्प फोटो खिच्नको भिड हुन्छ मान्छे, सर्प चाहिँ छोड्दै छोड्दैन।
ए यहाँनिर भित्तामा त लपक्कै हुन्छ।
सर्प हुन्छ यहाँ?
अँ त सर्प यहीँ भित्रै हुन्छ हो कि नानी, यहीँ बसिरहेको छ कोही कहिले, अनि कोही भित्तामा हुन्छ, त्यो फोटो खिच्नलाई भिड हुन्छ मान्छे।
ए ए ए,
शिवरात्रिको टाइममा आउनु होला, नभए त्यहाँ शिवरात्रिको टाइममा आएपछि आउनु,
हजुर,
बहुत ठुलो शक्ति छ यहाँ त,
त्यो सर्प चाहिँ भाग्दैन, फेरि
शक्ति छ है।
बहुत बहुत ठुलो शक्ति।
भाग्दैन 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 यहाँ यो सर्प चाहिँ भाग्दैन।
ए,
सबै यहाँले सपनामा भेटाएको चिजहरू हो यो,
यो सबै तपाईँको सपनामा भेटाएको चिजहरू सबै राख्नु भएको छ?
सपनामा भेटाएको,
यो चाहिँ भजनमा गीताको चिजहरू छ, सबै सबै चिज छ।
ए,
कहिले सपनामा भेटाएको चिजहरू।
तपाईँभित्र यति धेरै शक्ति छ भन्ने बुझ्यो है बाबा?
अब के जान्नुहोस्,
त्यही त बुझ्नु पर्यो।
कुनै मान्छे त म नजिक आउँदाखेरि ढल्नु खोज्छ कि, अब कुरा के हो, अब कस्तो टिका लगाउन आउँदाखेरि कोही त काम छ, कोही चाहिँ ढल्न खोज्छ कि, अब के भनौँ।
ए, त्यही त, केही कुरा भएको छैन।
अब
यस्तो शक्ति भएको मन्दिर होइन, एउटा तपाईँले स्थापना गर्नुभएको छ, आफै एक्लै एउटा संरक्षण गर्नुभएको छ होइन?
एक्लै हो, एक्लै हो, एक्लै नै हो म। यो चाहिँ यहीँ आएको पैसाले नै हो।
अनि यो त अब यो मन्दिरको लागि
मैले चाहिँ बत्ती हालेको पनि, पानी उ गरेको पनि त्यही हो। तर अब फेरि पैसा जम्मा गरेर पाइप किनेर पानी ल्याउनु छु पहिला सुरुमा।
यो अझै पनि मन्दिर सबै कुरा व्यवस्थापन गर्न देखेँ कि मैले यहाँ।
अब एकजना मान्छे निस्केको छ, पछि चाहिँ सल्लाह गरेर यो छाइदिने भनेको छ, छाइदिन्छु भनेको छ एकजनाले।
ए, यसलाई होइन?
एउटा फेरि के छ भन्दाखेरि म भन्छु फेरि नानी है, यो मन्दिर भनेको त हृदयमा छ बा, मन्दिर भनेको हृदयमा छ।
हजुर हजुर
यो भनेको त नबुझ्नेलाई मन्दिर हो र यो त भक्तजनको चौतरी हो।
हजुर
यो उताबाट भक्त आयो थकाइ मेट्ने, यहाँ चाहिँ खानापिना खाएर जाने, फेरि यताबाट आयो भक्त चाहिँ बस्यो थकाइ मेट्यो खानापिना खायो हिँड्ने गर्ने हो। यो चौतरी हो, भक्तजनको चौतरी हो।
हजुर,
यो नबुझ्नेलाई मन्दिर हो, मन्दिर त यहाँ छ, हृदयमा छ।
मन्दिर मनमा
त्यसले गर्दाखेरि अब त्यताको चाहिँ मन्दिरमा गयो भने ओ त्यहाँ जाऊ भन्छ, त्यस्तो त्यस्तो चाहिँ माखा लड्किने जस्तो मन्दिर छ, त्यहाँ खाना खुवाउनु, यहाँ मैले खुवाउँछु, खाना पकाएर खुवाउँछु। यस्तो ठाउँमा खाना पकाएर खुवाउनु पर्छ।
तपाईँले खाना पकाएर पनि खुवाउनुहुन्छ बुवा?
भक्तजनहरू आयो भने मैले खुवाउनु पर्छ छ, भाँडाकुँडी राखेको छु मैले।
ए, कस्तो छ हेर्नुहोस् त, यो सफा गर्नुपर्ने छ।
ए यस्तो यस्तो ठाउँमा पकाएर खुवाउनु पर्छ। यी ल हेर्नुहोस्, 109 वर्षको बाजे बस्नु भएको थियो, यहीँ बित्नुभयो।
तर बाबा एक्लै यता बस्नुहुँदो रहेछ। 109 वर्षको बाबा बाजे,
यो यी नानीहरूलाई पनि थाहा छ, यी यहीँ पकाएर खुवाउँछु म भक्तजनलाई।
अझै यो छानो छाया छैन कि?
थाहा छैन। अब यसलाई चाहिँ यताउता गर्नु पऱ्यो, त यहाँ भक्तजन राख्नु मिल्थ्यो, म बस्नु पनि मिल्थ्यो। अनि हेटौँडाको चाहिँ बाबा हुनुहुन्थ्यो उहाँ।
आउनु बाबा यता बाहिर आउनु। ए, कस्तो रहेछ के गर्नु सक्ने हो?
रामचरण रामप्रसाद बर्तौला भन्ने 109 वर्षको थिए।
ए
उहाँ चाहिँ यहीँ बित्नुभयो। मैले गाडीबाट चाहिँ उहाँलाई चाहिँ उहाँ लग्यौँ। उहाँ लगेपछि मैले मलामीहरूलाई मैले सबैलाई एक बोतल चिसोहरू 200 रुपियाँ दियो। उनलाई शराब नलागोस्, उनलाई चाहिँ भारी नहोस् भनेर। र 52 ल्याएर मैले 100 भाँडा जम्मा गरेर मैले दान दक्षिणा गरेँ। त्यही 52 उठ्दा त्यही त मर्नुभयो त
एकजना बुढो बाबा बस्नु भएको थियो नि यहाँ मन्दिरमा, कहाँ जानुभयो? मरिसक्नुभयो?
109 वर्षमा बित्नुभयो भने।
109 वर्षको।
एकजना बुढो बाबा हुनुहुन्थ्यो, हामीहरू आएर यहाँ पैसा दिन्थ्यौँ उहाँलाई होइन।
109 वर्षको हुनुहुन्थ्यो। त्यहाँ उहाँ मरेर मैले चाहिँ यहाँबाट गाडीमा हालेर लगेँ पारी
सानो सानो कटेरो छाप्रो हालेर बस्नु भएको थियो।
हस् हुन्छ।
उतातिर। त्यो 52
हेर्नुहोस्, यति धेरै शक्ति मन्दिर चाहिँ यति शक्ति छ। यो मन्दिर बाबाले आफूमा सपना दिए देखिन्छ। भगवान्प्रतिको आस्था, भगवान्प्रतिको एउटा रेखदेख, सबै कुराहरूबाट भगवान् आफ्नो मनमा जे सपना देखिन्छ, हरेक कुराहरू जे सोच्नुहुन्छ त्यही कुराहरू यहाँ लागु हुन्छ होइन।
मैले सपनाद्वाराबाट उ गरेको ल्याएको छ कि छैन भन्ने कुरो त मान्छे आउँदाखेरि थाहा हुन्छ कि यहाँ आफै आफै कान्छन् यहाँ मान्छेले। कतिले चाहिँ छोरा माग्न आयो, छोरा पायो भनेर चाहिँ आएर यहाँ बुझाएको छ।
अनि धेरै शक्ति छ।
कुनैले छोरी माग्न आएर त्यस्तो चाहिँ मलाई मिल्यो भनेर बुझाउन आएको छ है। अब तिनीहरूले मलाई मिल्यो, मागेको कुरा मिल्यो भनेर आफैले भन्न आउँछ भने मैले त पूजा त गराइदिन्छु म।
ए
ल गराइदिन्छु, ल तिमीहरूको चाहिँ माग पुरा भएपछि ल हामीले चाहिँ पुरा भयो, हामी चाहिँ यस्तो उ गर्न आएछ भनेर तिम्रो उ गरिदियो भन्नु म भत्काइदिन्छु काम हो मैले।
गराइदिन्छु जस। ए
लेखेको छैन मन्दिरमा।
त्यसले गर्दाखेरि शक्ति त छ, त्यस्तो छ
ए जे जे सोचेको हुन्छ त्यही कुरा सब पुरा हुन्छ है। तपाईँको नाम के हो बाबा?
शक्ति त छ। मेरो जङ्गबहादुर जङ्गबहादुर मगर भन्ने पनि मलाई भोटे पनि भन्छ, लामा पनि भन्छ मलाई।
जङ्गबहादुर के? ए ए हस्, धन्यवाद।